Got so motherfucking designer on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts, new guap, where that?
So hello अनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो छुट्टी, ह्याप्पी ट्युसडे। अनि अहिले चाहिँ रातिको 10 बजिरहेको छ। म चाहिँ खाना खानको लागि उता कम्पनी जाँदैछु, किनभने खाना चाहिँ हाम्रो कम्पनीले प्रोभाइड गर्नुहुन्छ र साथीहरूले चाहिँ खानाको लागि वेट गरिरहेको छ। अनि म खाना खाएर फर्केर आज म के गर्छु हेर्नु होला, मसँगै रहनु होला। Okay, bye bye. 2 मिनटमा चाहिँ म त्यहाँ पुग्छु र त्यहाँ गएर फर्किएपछि म के गर्छु हेर्नु होला है त। चाहिँ ब्याक भइसकेको छु, अब हेर्न सक्नुहुन्छ म के के गर्छु है, मसँगै रहनु। अनि म चाहिँ कोठामा आइसकेको छु, अब स्टार्ट गर्छु। सो म चाहिँ आइसकेँ भिडियोमा। अनि देख्न सक्नुहुन्छ मसँग आज के छ भनेर। यो चाहिँ अन्डाको सेतो भाग रह्यो। अनि त्यहाँबाट यो चाहिँ हामीसँग कफी भयो। अनि यसलाई चाहिँ म मिक्स गरेर मैले टिकटकमा धेरै देखिरहेको थिएँ। अनि आज छुट्टी पनि भयो नि त, अनि गर्छु भनेर चाहिँ म लागेको छु। हेर्छु है त। ए हजुरहरूले पनि ट्राई गर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला। मैले चाहिँ यो फर्स्ट टाइम नै ट्राई गर्दैछु, किनभने कफीको चाहिँ कफी हालेर चाहिँ गरेको थिइनँ, अन्डाकोवाला चाहिँ पहिला नै गरेको थिएँ। I will mix है। राम्रो रेस्पोन्स आएको भएर चाहिँ ट्राई गरौँ जस्तो लाग्यो। So I will mix. कस्तो हुन्छ होला। छुट्टी छ नि त आज मेरो, अनि मलाई अस्तिदेखि भिडियो गर्न मन लागिरहेको थियो कि यो बारेमा चाहिँ। अनि let's try. I don't know, coffee धेरै भयो कि थोरै भयो। 2 मिनट यतिकै होल्डमा राखेँ। अब I will apply है त। आइब्रोमा चाहिँ किन लगाएँ होला मैले फेरि। लेट्स हल्ली टिका सिका। شو هذا؟ यार।
नछरिदेऊ न।
अच्छा।
أيوة زين. हुनुपर्ने रहेछ यार। कफी थोरै भयो क्या हो?
I guess.
म चाहिँ जहिले
पनि साथीहरूसँग बस्दाखेरि लगाउँथेँ कि, अनि उनीहरूले टिस्यु एप्लाई गर्थ्यो, म हाँस्दिनँ कि, यस्तो हाँस उठ्थ्यो, यस्तो कमेडी। अनि आज चाहिँ एक्लै छु, अनि एक्लै त अलि हाँस पनि उठ्दैन नि त, साथीहरू भएपछि त उनीहरूको त्यो हकिकत देखेरै हाँस उठ्दो रहेछ कि। अब आफूले आफूलाई हेरेर त म कसरी हाँसौँ?
मलाई चाहिँ लास्टै यो अन्डाको स्मेल आउँछ। अब यो चिसो है, म चाहिँ टिस्यु एप्लाई गरिहाल्छु है फेरि अहिले पछि।
राम्रो हुनु गरेको झन् नराम्रो भइरहेको फेरि म चाहिँ।
ल أيوة حركات ها.
मुख त चाहियो नि यार बोल्नलाई। यो चाहिँ लास्टै झ्याउँदो रहेछ हौ। अब म चाहिँ बोल्न सकिरहेको छैन साथीहरू, किनभने यो मेरो सुकिसक्यो नि त। मुखको भाग चाहिँ छोटो। अयो हरकत, how I look? I look beautiful. خلي بالي. Okay. I will help this one.
उल्टी सीधी बातें क्यों करता? उल्टा पैदा हुआ था क्या? दिमाग खराब है क्या तेरा?
Sorry, Muna. شوف هذا. Oh shit. أيوه زين. خلاص خليه بلي. मलाई चाहिँ हाल्नै आएन है साथीहरू, हाल्नै आएन जस्तो लाग्यो। Just I try.
شو هذا؟ So I finished. तर्सिनु भयो होला है मलाई देखेर। ओ my God, कता कता लगाइछु हौ। मलाई त पछि पो थाहा भयो, मैले त यो भागमा त नाकको भागमा त राख्दै राखिनँ छु कि। Oh my God, too much tight. म फेस वास गरेर आउँछु है त। Stay with me. So you can see me, मैले चाहिँ मुख धोएर आइसकेको छु। It's look like this होइन।
गर्नु र नगर्नुमा फरक त हुन्छ, आफैले पनि त्यो फरक पाइन्छ। यदि हजुरले ट्राई गर्नुभएको छैन, यदि गरिसक्नु भएको छ भने, गर्नुभएको छैन भने गर्नुहोस्, गर्नुभएको छ भने कस्तो लाग्यो भनिदिनुहोस् होइन। मलाई चाहिँ ठिकै लाग्यो। मैले चाहिँ कफीसँग चाहिँ आज फर्स्ट टाइम नै लगाएको हो। अन्डाको चाहिँ प्याक मैले पहिला पनि बनाएर लगाएको थिएँ। आज मेरो छुट्टी नि त, अनि ल गरिदिउँ कुछ हो जाए भनेर सुरु गरेको। ठिकै छ, not bad. ठिकै छ है, ठिकै छ, not bad. किनभने मैले नि सबैको हेरिरहेको भएर चाहिँ मलाई ट्राई गर्न एकदमै मन थियो कि, अनि I did it also. अब चाहिँ म केही कुराहरू लगाउँछु, स्किन केयर। तर्सिनु त भएन होला नि है मलाई देखेर, म त आफैले आफूलाई देखेर तर्सिसकेको थिएँ कि।
ये बड़ी अच्छी बात कही आप।
अनि कस्तो मैले चाहिँ फेरि कस्तो गर्यो है, मलाई थाहा नै भएन। I don't know.
So अब देख्नु भइहाल्यो, मैले चाहिँ फेस पुस्छु होइन, राम्रोसँग फेस पुसेपछि अहिले चाहिँ मैले यो राइस टोनर युज गर्छु। यो चाहिँ मैले अनलाइनबाट मगाएको हो, ठिकै लाग्यो यसको पनि धेरै नै। मैले टिकटकबाटै हेरेरै अर्डर गरेको थिएँ, सकिन आँटिसक्यो भन्ने क्या होइन। This is toner. यदि योभन्दा नि बेस्ट अरू कुनै छ भने चाहिँ मलाई सजेस्ट गर्नु होला है, म त्यो पनि युज गर्न तयार। I don't know, अब एप्लाई गरेको छु होइन, जस्तो आयो त्यस्तै गरेको छु। साथीहरू माया गरिदिनु होला। अनि के भन्नु अब, कस्तो के रिलेटेड भिडियो बनाउनु ठिक हुन्छ जस्तो लाग्यो भन्दाखेरि चाहिँ मलाई जस्तो लाग्यो मैले त्यस्तै बनाएँ है। माया गरिदिनु होला, हजुरहरूको माया हुन्छ भनेरै बनाएको हो नि त फेरि मैले त। सो एकछिन यतिकै बसौँ। म चाहिँ अहिले यो हातमा पनि लगाउँछु कि जस्तो लागेको थियो, फेरि ह्या छोड्दै भाइ, यो त मैले बल्ल बल्ल होइन।
अनि यो रह्यो द अर्डिनरीको सिरम। यो पनि मैले धेरै हाइपै देखेर टिकटकबाटै, अहिले टिकटक किन छ यही प्रडक्टहरूको देखेरै हो है। यो पनि एकदमै टिकटकमा हाइप भएको देखेर चाहिँ मैले अनलाइन गरौँ कि जस्तो लागेको थियो, अनलाइन गरिनँ। यो चाहिँ मैले लुलु मार्केटमा भेटाएको भएर मैले त्यहाँबाट लिएँ। यो चाहिँ हाइलारोनिक एसिडको हो। मलाई चाहिँ उसको लिन मन छ, अब चाहिँ रिटर्नलको लिन्छु होला सायद पाएँ भने चाहिँ। सो यो पनि यदि कसैले युज गर्नुभएको छ भने चाहिँ कस्तो छ भनिदिनु है। मलाई चाहिँ खासै खै मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्यो। भ्याइन पनि आँटेको छ, लगभग मैले लिएको एक महिना जति भयो। यो चाहिँ अब भ्याइन आँटेको छ, मैले सायद यो कन्टिन्यू गर्दिनँ होला।
फर्स्टचोटि ट्राई गर्दा चाहिँ यस्तो पिम्पल आएको थियो कि यो सिरमले हो। म त I copy पऱ्यो, कपी पऱ्यो, लगायो, डुप्लिकेट पऱ्यो भन्ने यस्तो भएको थियो। तर अगाडि अगाडि चाहिँ सिरमहरू लगाउँदाखेरि चाहिँ फेसमा पिम्पल आउनु चाहिँ त्यो नर्मलै रहेछ है। एकदमै के मेरो फेस देखेर सब हाँस्दिने कि अब होइन। Not only me, मुनाले पनि ट्राई गरेको थियो अनि रञ्जनाले पनि ट्राई गरेको
थियो। रेणुले चाहिँ यस्तो युज गर्नुहुन्न किनकि उहाँलाई विश्वास लाग्दैन रे, यतिकै पनि राम्रै नि त। अनि
हामी चाहिँ अलि नौटङ्की बाजुहरू, अनि रञ्जनाले, मैले, मुनाले, हामी तिनजना लुलु गएर चाहिँ यो सेम सेम
तिनैजनाले गरेको। फर्स्टमा चाहिँ सबको पिम्पल, तिनैजनाको पिम्पल आएको थियो। इभन उनीहरूको त आइरहेको हुन्छ, मेरो पनि क्या। अनि उनीहरू हाँसिरहेको थियो क्या, त्यो कहिले पिम्पल नआउने फेसमा पनि आयो भनेर उनीहरू हाँसिरहेको थियो। तर लगभग एक हप्ता, 1 विक जति चाहिँ भयो ननस्टप पिम्पलकै घरि यहाँ घरि यहाँ कता कता आइरहेको थियो। तर पछि चाहिँ स्टप है, ठिकै छ। तर I don't think यो राम्रो हो भनेर चाहिँ लागेन फेरि। सो मसँग चाहिँ निभियाको मोइस्चराइजर छ, म चाहिँ यो युज गर्छु। सो I will apply यो। मलाई चाहिँ खासै पहिला चाहिँ म मोइस्चराइजर भन्ने कुरा चाहिँ युज गर्दिनँ थिएँ, अनि यो चाहिँ मलाई रञ्जनाले सजेस्ट गरेको हो मोइस्चराइजरको लागि चाहिँ। नत्र साँच्चै म चाहिँ एकैचोटि सनस्क्रिन नै लगाइदिन्थेँ कि। हजुरहरू कुनको लगाउनुहुन्छ मोइस्चराइजर? कमेन्ट है, कमेन्ट है। म फेस वासहरू चाहिँ युज गर्दिनँ, I don't like face wash होइन, किनकि मेरो फेस चाहिँ ड्राई छ नि त। सो त्यो भएर।
छ मेरो पनि त्यस्तो नआउने नि त होइन, आइरहन्छ हुन्छ, एउटा दुइटाले साथ छोड्दैन। So this is this one. अनि के गर्नु पर्यो अब भन्दाखेरि चाहिँ this is टिका। यो चाहिँ मलाई नेपालबाट मम्मीहरूले पठाइदिनु भएको।
झऱ्यो क्या हो?
Yes, I will apply टिका। कालो टिका चाहिँ म सधैँ जता जाँदा पनि युज गर्छु because I am a black lover. अनि ब्ल्याक टिका चाहिँ म जहिले युज गर्छु, इभन म ड्युटीमा जाँदा नि युज गर्छु के। एक दिन लगाइन भने पनि कस्तो बिरामीवाला फिल हुन्छ क्या आफूले आफूलाई पनि। यो चाहिँ मलाई फिल हुन्छ त्यो डेली बेसिसमा लगाएको भएर होला। हजुरहरूलाई चाहिँ के लाग्छ? So now where is sunscreen? So now I have sunscreen Doctor JKL. म चाहिँ एकदमै विश्वास गर्थेँ पहिल्यैदेखि। मैले लगभग 5-6 वटा युज गरिसकेँ होला क्या, सिङ्गल पर्सन होइन। अनि टिक्छ नि त फेरि मजाले नै, 50 SPF को हो। अनि यो चाहिँ मलाई नेपालबाटै पठाइदिनुहुन्छ यो पनि। यहाँ चाहिँ मलाई यहाँको प्रडक्टहरू खासै आइडिया पनि छैन। अनि यो चाहिँ मलाई होलसेलकै दिदीले सजेस्ट गर्नुभएको थियो, एकदम राम्रो थियो पहिला। अहिले चाहिँ हाई कपीहरू धेरै आएको रहेछ। मैले लास्ट टाइम मगाएकोमा चाहिँ साथीलाई अलिक मन परेन, त्यो कोलाजिनको थियो फेरि। यो चाहिँ लोसन बेसिसमा हो।
So yes.
म चाहिँ कहीँ पनि जाने होइन अहिले होइन, घाममा जाने त होइन, बाहिर रात परिसकेको छ। त्यही पनि अब होइन युज गरौँ, लगाइदिउँ भनेर। सो मैले धेरै लगाएको छैन किनभने म बाहिर जाने होइन नि त। कहाँबाट आयो? म बाहिर जाने होइन, सो मैले चाहिँ धेरै लगाइनँ। हजुरहरूसँग यदि यो डक्टर JKL भन्दा राम्रो कुनै छ भने मलाई सजेस्ट गर्नु ल। म अहिले एकदमै व्हाइट बेसिस आउने गरिरहेको छ क्या यो चाहिँ मेरो। अब एउटा छ नयाँ, अनि एकजना दाइ आउँदै हुन्छ, म मगाउनेवाला छु इफ केही राम्रो छ भने। सो लास्टमा लिप बाम, यो त छोड्नु हुँदै भएन। म खासै लिपस्टिक चाहिँ युज गर्दिनँ, I use always. पठाइदिनु भएको मम्मुले। यो चाहिँ स्ट्रबेरीमा हो। म चाहिँ एकदमै मलाई मनपर्ने चाहिँ हिमालयन हो, बट यसको स्मेल राम्रो लागेर चाहिँ मैले यो युज गरिरहेको छु अहिले। ला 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 ला। ल, कस्तो लाग्यो हजुरहरूलाई आजको मेरो दैनिकी? आज मेरो छुट्टी थियो अनि म चाहिँ हजुरहरूसँग यो भिडियोमा हजुरहरूलाई मेरो यो के गर्दैछु भनेर देखाउन खोजेको मात्र हो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म एउटा सानो युट्युबर, युट्युबको खुड्किला चढ्दैछु, साथ दिनु होला। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल। ल, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु, भिडियो सधैँभरि आउँछ है, भिडियो चाहिँ एनी टाइम। Bye bye.